दर्शकवृन्द, जुन यति बेला इटहरी उपमहानगरपालिका वडा नम्बर 7 भित्र यस्तो ठुलो जघन्य अपराध घटिरहेको छ, गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म यस्तो ठुलो अपराध घटिरहेको छ त दर्शकवृन्द, आज मात्रै होइन, यो घटना, यस्ता घटना धेरै घटिरहेको छ दर्शकवृन्द। तर पनि नेपाल सरकारले यी घटेका घटनाहरूलाई चाहिँ सोझै एउटा सिम्पल रूपमा हेरेको कारण या कुन कारणले चाहिँ यसरी यस्तो जघन्य अपराधहरू घटिरहेको छ त? कडाभन्दा कडा कानुनी कारबाही नगरेर या किन यस्तो नेपालमा धेरै घटना घटिरहेको छ? दर्शकवृन्द, नेपालमा मात्र यस्तो दिनधाडै दिनदिनै ठुल्ठुलो घटनाहरू घटिरहेको छ भने विदेशतिर त खोइ यति साह्रो ठुलो घटना घटेको जस्तो लाग्दैन। दर्शकवृन्द, नेपाल सरकारको कमी कमजोरीले गर्दा नै यस्तो जघन्य अपराधहरू घटिरहेको छ नेपालमा। दर्शकवृन्द, विदेशमा सुन्नुभएको छ त? दर्शकवृन्द, विदेशतिर घटेकै हुँदैन यस्तो दिनदिनै यस्तो ठुल्ठुलो जघन्य अपराध भएकै हुँदैन, किनकि विदेशमा एकदम कडाभन्दा कडा कानुन छ र त्यस्ता घटना घटाउनेलाई चाहिँ जेलमै अडाइएर राखेको छ र विदेशतिर जुन त्यस्ता घटना घटाउनेहरूलाई फाँसीको सजाय दिएको छ, एकदमै ठुल्ठुलो कानुनी रूपमा उपचार गरेको छ त्यस्ता जघन्य अपराध घटाउनेहरूलाई। तर भने हाम्रो नेपालमा चाहिँ यस्ता जघन्य अपराधहरू, ठुल्ठुलो अपराधहरू घटाउनेलाई कारबाही नभएको होइन, कारबाही छ, तर अपराधीलाई चाहिँ थोरै समयमै जेलबाट निकाल्ने, पैसाको चलखेल गर्ने र त्यसै चलखेलमा अपराधीले चाहिँ छुट्याउने गरिएको छ र कडा कानुन नभएको कारणले यसरी नेपालमा दिनधडै दिनदिनै यस्तो ठुल्ठुलो अपराधहरू घटिरहेको छ। यो मेरो शब्द चाहिँ नेपाल सरकारसम्म पुगोस् भन्ने मेरो कुरा हो दर्शकवृन्द। र यहाँ नेपाल सरकारले चाहिँ आम माफी दिने गरेको छ जुन अपराधीहरूलाई, त्यसै कारण पनि हाम्रो नेपालमा यस्ता ठुल्ठुला जघन्य अपराधहरू घटिरहेको छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरी नेपाल सरकारसम्म पुर्याइदिनु होला। दर्शकवृन्द, दिनदिनै तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेका यस्ता ठुल्ठुला घटनाहरू र पनि हेरी मात्रै रहेको छ र हेरेर पनि पक्रेर पनि उनीहरूलाई अपराधीलाई छोटो समयमै निकाल्ने र छुट्याउने गरिएको छ यी पैसाको चलखेलले। दर्शकवृन्द, यस्ता अपराधीलाई अब आइन्दादेखि एकदमै कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ र जेलमा सडाएपछि मात्र यस्तो जघन्य अपराधहरू भन्ने हाम्रो सबै जनताको सबै हाम्रो कुरा हो र पक्कै पनि त्यो अपराधीलाई चाहिँ पक्रेर कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ भन्ने हाम्रो सबैको कुरा हो। किन दर्शकवृन्द, आफ्नै साथीले चक्कु प्रहार गरेर ठाउँको ठाउँ मारे त दर्शक यो दृश्यमा देखिराख्नु भएको छ, एउटा साथी एकजना चाहिँ युवक चाहिँ लडिरहेको यो दृश्यमा देखिरहेको छ। सन्देशमूलक भिडियोलाई सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, भर्खरै मात्रै इटहरीमा एकजनाको बेबस रूपमा खुकुरी प्रहार गरी हत्या भएको छ। हत्या हुनुको कारण के हो, के कारणले झगडा भयो भन्ने विषयमा अझै पनि प्रहरीले अनुसन्धान गरिरहेको कुरा हो र हामी स्वयं त्यो ठाउँका स्थानीयवासीसँग हामी पनि कुराकानी गर्दैछौँ र यो घटना के कारणले हुन पुग्यो भन्ने विषयमा पनि हामी सोही ठाउँका चाहिँ स्थानीय हामी जनमैदानमै पुगेर उहाँहरूसँग चाहिँ बुझ्ने कोसिस गरिरहेका छौँ। र घटना भर्खरै मात्रै घटेको हो, जबकि एकजना मैले यहाँ नाम टिपेको छु, इटहरी 7 नम्बरमा हो र इटहरी 7कै 25 वर्षीय भीम पण्डितलाई उनकै छिमेकी उमेश चौधरीले धारिलो खुकुरी प्रहार गरी ठाउँको ठाउँ चाहिँ मृत्यु भएको भन्ने खालको कुराहरू आएको छ। यद्यपि यो घटना के कारणले हुन पुग्यो भन्ने विषयमा अझै पनि धेरै कुरा चाहिँ हुन बाँकी नै छ, आउन बाँकी नै छ। तर जस्तो सुकै रिसिभी होस्, जे सुकै होस्, यसरी मान्छेलाई चाहिँ निर्घात रूपमा खुकुरी प्रहार गर्नु अनि दिनधाडै मार्नु भनेको एकदमै जघन्य अपराध हो। अपराधीलाई कडाभन्दा कडा सजाय हुनैपर्छ भन्ने हामी सबैको माग नै हो। र अहिले नेपालमा यस्ता किसिमको जघन्य अपराधहरू जताततै भइरहेकै कुरा हो र हामीले पनि देखिरहेकै कुरा हो। कानुनले पनि सजाय दिएकै हो, तर धेरैको चाहिँ गुनासो के रहेको छ भने यस्ता अपराधी, यस्ता चाहिँ जघन्य अपराध गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यो कानुनले जुन किसिमको सजाय तोकेको छ त्यो सजाय चाहिँ अलिकति पुगेन, त्यही नपुगेको कारणले गर्दा यस्ता किसिमको घटनाहरू बारम्बार दोहोरिएको हुन सक्छ भनेर चाहिँ धेरैले अमला ठडाएकै हो। दर्शकवृन्द, अहिले हामी एकदमै दुःख लाग्दो अनि एकदमै डरलाग्दो घटना इटहरीको सुनसरी जिल्लाको इटहरी नगरपालिका वार्ड, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 7 तपाईँहरूमाझ सार्वजनिक गरिरहेका छौँ। यहाँ भिडियोको तस्बिरमा पनि हेर्नुहोला, मान्छेहरू धेरैजना भेला भइसकेका छन् र त्यहाँ हेर्नुहोला राम्रोसँग एउटा लास पनि त्यहाँ लडिरहेको छ, जसको चाहिँ नाम रहेको छ 25 वर्षीय भीम पण्डित। उनलाई उसैको चाहिँ छिमेकीले धारिलो खुकुरी प्रहार गरी ठाउँको ठाउँ घटनास्थलमै चाहिँ मृत्यु भएको भन्ने खालको जुन जानकारी आएको छ, एकदमै दुःख लाग्दो, एकदमै डरलाग्दो घटना हो। र हामी यो घटना तपाईँहरूमा सार्वजनिक गर्दै गर्दा पक्कै पनि हत्यारा उम्किन नपाएको र समाउन सक्यो होला भन्ने त हामीले आश राखेका छौँ, तर अहिलेसम्म हत्यारा फरार नै रहेको कुरा रहेको छ। दर्शकवृन्द, जुन उमेश चौधरी वरतिर परतिर छिमेकी, एउटै आँगन जस्तो छिमेकीले चाहिँ आफ्नै छिमेकीलाई, यानि कि छिमेकी भनेको त मर्दा पर्दा पनि चाहिने कुरा हो हैन, आफन्त त धेरै टाढा हुन्छन्, कहाँ हुन्छन् कसो हुन्छन्, तर छिमेकी त जस्तो अभोरको बेला पनि चाहिने चिज हो। तर त्यही छिमेकीले आज एकजना छिमेकीलाई विवश रूपमा हत्या गरेको कुरा छ। उमेश चौधरीले चाहिँ 25 वर्षीय भीम पण्डितलाई किन यसरी दिनधाडै खुकुरी प्रहार गरे त? किन चाहिँ उनलाई खुकुरी प्रहार गरेर ठाउँको ठाउँ मृत्यु बनाए त? शरीरको विभिन्न भागमा गहिरो चोट हुने गरी खुकुरी प्रहार गरेर उक्त व्यक्ति भागे, तर के मान्छे भागेर कहाँ जान्छ र, कहाँ लुक्छ र? कानुनले पानी मुनि गए पनि छोड्दैन, यो कुरा सबैलाई राम्रोसँग थाहा छ। यस्ता हत्या जस्तो जघन्य अपराध गरेर भाग्ने मान्छेले के म भागेर जित्छु नै भनेर सोच्नु चाहिँ एकदमै ठुलो मूर्खता हो। हामीले भिडियोको स्क्रिनमा त्यहाँ हेर्नुहोला, त्यहाँ एउटा लास लडिरहेको छ, कसैले गएर छुन सकेको छैन। गएर छुौँ, कसैले केही उद्धार गरौँ अथवा अस्पताल लैजाउँ भने पनि त्यहाँ धेरै कुरा हुन सक्छ। त्यहाँ अनुसन्धान गर्न बाँकी नै छ, प्रहरीको टोली आउन बाँकी नै छ। भिडियो हेर्नुहोस् राम्रोसँगले, भिडियोमा त्यहाँ देखिएको छ एउटा लास लडिरहेको छ, जुन लास आफै कालगतिले लडेको लास होइन। एकजना उमेश चौधरीले धारिलो खुकुरी प्रहार गरी विवश रूपमा हत्या गरेर त्यही ओरतिर हेर्नुहोस् त घरकै डिलमा फालिदिइरहेको कुरा छ। उहाँहरूको झगडा पनि भएको थियो भन्ने खालको कुराहरू आएको छ, तर झगडा के कारणले भयो, उहाँहरूको रिसिबी थियो या अरू नै कुरा थियो, यो भित्री रहस्य अझै पनि खुल्न बाँकी नै छ। सामान्य कुरा त्यहीँका स्थानीयवासीले हामीलाई जानकारी गरे अनुसार उहाँहरूको सामान्य विवाद भएको थियो भन्ने खालको कुराहरू आएको छ। तर हत्या जस्तो जघन्य अपराध नै गर्नु, खुकुरी नै प्रहार गर्नुको लागि त सामान्य विवादले पक्कै पनि यो घटना सुरुवात भएन होला। हामी प्रष्टसँगले बुझ्न सक्छौँ, यदि कसैको ज्यान लिनको लागि यतिसम्म यस्तो ठुलो दुर्घटना, यस्तो ठुलो घटनाहरू निम्त्याउने यस्ता जघन्य अपराध गर्ने व्यक्तिले पक्कै पनि योभन्दा पहिलादेखि नै उसले केही न केही योजना बनाएको हुनैपर्छ। हामीले धेरैभन्दा धेरै घटनाहरू ठाउँ ठाउँमा पुगेर बुझ्दाखेरि, त्यो ठाउँको रिपोर्टिङहरू गर्दाखेरि हामीले जति पनि यस्ता किसिमका घटनाहरू घट्ने ठाउँमा केही न केही त्यो अपराधीले केही समय अघिदेखि नै केही योजनाहरू बनाएको र केही न केही कारण रहेको र केही न केही उहाँहरूको रिसिभी रहेको कुराहरू आउँथ्यो। तर यो घटनामा पक्कै पनि यस्तै हुनुपर्छ भन्ने हामीले सोचेका छौँ र जो कहिले पनि यो कुरा, यो घटनाको प्रकृति हेर्दा पनि जो कहिले पनि एउटा राम्रोसँगले के सिम्पल तरिकाले एउटा अनुमान लाउन सकिन्छ कि उहाँहरूको यो सामान्य झगडा होइन, पक्कै पनि केही न केही यो भित्र रहस्य छ भनेर चाहिँ सबैले भनेका छन्। र यदि जे जस्तो भए पनि, जस्तो सुकै रिसिभी भए पनि, जस्तो सुकै मनमुटाव भए पनि, जतिसुकै झगडा भए पनि हैन, आफ्नो चित्त नबुझेको कुरा मिलाउनको लागि सम्बन्धित निकाय छ, प्रहरी प्रशासन छ, अदालत छ, सम्पूर्ण कुरा छ। त्यहाँ गएर छलफल गर्न सकिन्छ, त्यहाँ गएर मिलाउन सकिन्छ। नमिलेको कुरा के हो, चित्त नबुझेको कुरा के हो, दुई पक्ष एक आपसमा बसेर छलफल गर्न सकिन्छ। त्यो वातावरण छ नेपालमा, त्यो निकाय पनि छ। त्यो सम्बन्धित निकायको काम के हो, आखिर त्यही हो। यदि उहाँहरूको के विषयमा छलफल भएन, के विषयमा रिसिभी थियो, के विषयमा उहाँहरूको चित्त बुझेको थिएन, त्यो आपसी रूपमा दुई पक्ष रूपमै बसेर छलफल गरेर यो समस्याको समाधान गर्नुपर्ने ठाउँमा आज हेर्नुहोस्, आफ्नै छिमेकीले आफ्नै छिमेकीलाई विवश रूपमा धारिलो हतियार प्रयोग गरी ठाउँको ठाउँ बनाएका छन्। शरीरको विभिन्न भागमा चोट लागेको छ भन्ने खालको कुराहरू आएको छ, जुन टाढाबाटदेखि हेरेको दृश्यले मात्रै यो तपाईँहरूमाझ राखेका छौँ। नजिकै गएर निहाल्न सकिरहेका छैनन् त्यहाँका स्थानीयवासीहरू। एकदमै खुनको पोखरी बगिरहेको छ भनेर चाहिँ हामीले जानकारी गराउनु भएको छ। भिडियो पनि हामीले प्राप्त गरेका छौँ र उक्त भिडियोमा तपाईँ हेर्नुहोला, त्यहाँका स्थानीयवासीहरू अहिले एक किसिमले एकदमै त्रासित छन् है। पक्कै पनि यो घटनाले त त्रासित बनाउने नै गर्छ र यस्तो जघन्य अपराध गर्ने आफ्नै छिमेकमा बस्ने मान्छेहरूले यसरी अपराध गर्दाखेरि होइन, भोलि गएर तपाईँ आफ्नै छिमेकमा पनि त्रासित हुनुहोला, हो जो कोही पनि हुन्छ। र पक्कै पनि यो घटनालाई सूक्ष्म अध्ययन गरेर प्रहरी प्रशासन र सम्बन्धित निकायले चाँडोभन्दा चाँडो निष्कर्ष ल्याउँछ होला र हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गर्छ नै भन्ने हामीले विश्वास राखेका छौँ। र बाँकी कुरो हामी सोही ठाउँमा पुगेर पनि हामी तपाईँहरूमाझ राख्नेछौँ। अहिले भने मैले थोरै जानकारी तपाईँहरूमाझ राखेँ, जुन घटना के कारणले घट्यो भन्ने विषयमा मलाई थोरै आएको जानकारी अनुसार तपाईँहरूमाझ थोरै यो जानकारी राखेको छु। र घटना कसले घटायो भन्ने विषयमा पनि मैले तपाईँलाई राखेको छु। घटना घटाउने मान्छेको नाम हो उमेश चौधरीले खुकुरी प्रहार गरेको भन्ने खालको कुरा आएको छ भने यो घटना चाहिँ सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 7मा भएको र वार्ड नम्बर 7मै बस्ने 25 वर्षीय भीम पण्डितले उनकै छिमेकी उमेश भीम पण्डितलाई उनकै छिमेकी उमेश चौधरीले खुकुरी प्रहार गरी चाहिँ घटनास्थलमै भीम पण्डितको मृत्यु भएको भन्ने खालको कुरा हामीलाई आएको छ। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा अवश्य छोड्नुहोला भन्दै आजको यस छोटो बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।